र 26 गतेभन्दा अगाडि क्लबहरूले अघिल्लो दिन पत्रकार सम्मेलन गर्नुभयो र त्यसको भोलिपल्ट बैठकको दिन हामीलाई 11 बजे वरिपरि होला क्लबहरूको सुझाव पत्र आइसके पछाडि हामीले अलिकति होमवर्क गृह कार्य गर्नुपर्ने फेरि भन्ने लाग्यो र हामीले बैठकलाई तत्काल स्थगन गरेका थियौँ। र त्यो बैठकको स्थगन गर्ने कारण भनेको चाहिँ क्लबहरूको प्रस्ताव चाहिँ खास गरिकन इन्डिपेन्डेन्ट लिग कमिटी गठनको सन्दर्भ र चाहिँ अब मैदानको सन्दर्भमा चाहिँ कम्तीमा पनि 10 वर्ष लिजिङ लगायतको विषयहरू, लिजिङ हुनुपर्ने भन्ने विषयहरू र अरू अरू पनि जुन कुराहरू उहाँहरूले राख्नुभएको थियो। र त्यस पछाडि अलिकति एन्फाको तर्फबाट पनि 81 बैठक बस्दाखेरि गृह कार्य नपुगेको कारणले हामीले स्थगन गऱ्यौँ र अहिले हामीले चाहिँ हेरिरहेका छौँ र यो सबै तयारी गर्न चाहिँ क्लबहरूले चाहिँ कम्तीमा पनि 10 महिना चाहिन्छ भन्ने खालको उहाँहरूको कुरा छ। त्यस कारणले गर्दाखेरि अब हामीले अहिले के सोचिरहेका छौँ र क्लबहरूको यो प्रस्ताव आइसके पछाडि होम एन्ड अवेमा जाने कुरामा क्लबहरूले पनि त्यो कुरालाई रियलाइज गर्नुभएको छ। नेपाली फुटबललाई साँच्चै अब नयाँ तरिकाले लाने हो भने यो चाहिँ काम चलाउ हिसाबको तरिकाले भन्दा पनि अलिक व्यावसायिक नै बनेर जाने कुरामा, तर त्यसमा समय चाहिन्छ, गृह कार्य गरौँ भन्ने क्लबहरूको सुझाव छ। त्यस कारणले गर्दा अब हामीले प्रस्ताव गरेको सन्दर्भ चाहिँ देशको अवस्था सामान्य भइरहेकै भए त्यो हामी अलि मिहिनेत गर्न सक्ने अवस्थामा पनि थियौँ, तर पछिल्लो समय कतिपय कर्पोरेट हाउसहरूमाथिको चाहिँ क्षति, आगजनी, हमलापछि स्पोन्सरसिप लगायतको कुरामा कतिपय सबै पालिकाहरू स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारमा भएका आगजनीपछि अलिकति होम अवेमा जाने सन्दर्भमा क्लबहरूले पाउने सेवा सुविधा स्पोन्सरसिपको सन्दर्भमा अलिक वातावरण चाहिँ अलिकति बिथोलिएको जस्तो स्थिति छ। त्यस कारणले गर्दाखेरि अलिकति छलफल फेरि गर्नुपर्ने अवस्था छ। र अब हामीले चाहिँ उहाँहरूले 8-10 महिना कम्तीमा चाहिन्छ भन्ने सन्दर्भसँगै हेर्दाखेरि अब होम एन्ड अवे गर्नलाई त्यत्रो समय चाहिन्छ भनेपछि 10 महिना के गर्ने त? 10 महिना चाहिँ चुप लाएर बस्ने कुरा त भएन, किन खेलाडीहरू त्यसै पनि ढिलो भयो भने पछाडि लिग चाहिँ गर्ने, तर अब कुन फर्मेटमा गर्ने, कसरी गर्ने भन्ने सन्दर्भमा क्लबहरूसँग हामी छठ पछाडि फेरि बस्दैछौँ र मलाई लाग्छ बिचमा पनि हामीले लिगलाई फर्स्ट टायरको लिग हामीले सम्पन्न गर्ने नै तयारी गर्छौँ। र होम एन्ड अवेको सन्दर्भमा चाहिँ उहाँहरूले भने जस्तो हामीले अलिकति उहाँहरूले पनि जे सुझाव दिनुभएको छ त्यसलाई फेसिलिटेट गर्ने, सघाउने हो, क्लबलाई एकदमै सघाउने हो र होम एण्ड अवे फर्मेटमा लानै पर्ने भएको छ र क्लबहरू पनि फेरि जान तयारै हुनुहुन्छ, हामी पनि।